के हुन्छ होला त आज राति आउने कान्छीको नयाँ भागमा? यता सागरको मृत्यु ट्रकले हानेर भएको छ भनेर जताततै हल्ला भएको छ भने यता कान्छी फेरि पनि विधवा भएकी देखाएकी छिन्। के साँच्चीकै सागरको मृत्यु र कान्छी विधवा भएकी हो त? दर्शक, यता सागरको आमाले कान्छीलाई आफ्नो छोरा सागरबाट अलग गर्नको लागि अनेक षड्यन्त्र गरेकी थिइन्, पहिलाको घरपेटी साउजीसँग मिलेर। तर कुनै पनि चिप नलागेपछि ती घरपेटी साउजीले भने कान्छीलाई पाउनको लागि सागरलाई मार्न गुन्डा पठाएको थियो। तर सागरले ती गुन्डाहरूलाई उल्टै पिटेर घाइते बनाएर त्यहाँबाट लखाटेका थिए। तर यता सागरको आमा भने केही समय अगाडि सुध्रेको देखाएको थियो र कान्छीलाई फेरि पहिला जस्तै माया गर्न थालेकी थिइन्। तर पछि सागर लापत्ता भएपछि सागरको आमा भने आत्तिँदै घरपेटी साउजीको घरमा पुग्छ र सागरको आमालाई ती घरपेटी साउजीले भने बाँधेर राख्छ र कान्छीलाई तेरो बुढा यहाँ छ भनेर फोन गरेर बोलाउँछ र कान्छी भने आत्तिँदै त्यहाँ जान्छ र कान्छीलाई सागर मर्यो भनेर समाचार सुनाउँछ र कान्छी भने छानाबाट खसे झैँ बेहोस हुन्छ र बिचारी कान्छीलाई भने कोठामा बाँधेर राख्छ। तर कान्छी भने त्यहाँबाट कसो तसो गरेर त्यहाँबाट भाग्छिन् र घरमा आउँदा सागर मर्यो भनेर जताततै कुरा फैलिएर हल्ला हुन्छन् र बिचारी कान्छीलाई भने पहिला जस्तै सिन्दुर पखालेर सेतो लुगामा राखिदिन्छ। तर यहाँ कान्छीको श्रीमानको भने न त लास देखाएको छ न त मरेको नै देखाएको छ। के साँच्चीकै सागरको मृत्यु भएको हो त? दर्शक, मलाई लाग्छ कि सागरको भने मृत्यु भएको छैन। पक्कै पनि पैसाको लागि कान्छीको सासू र घरपेटी साउजीको यो सबै षड्यन्त्र हुनुपर्छ। कान्छीलाई सागरबाट अलग गरेर कान्छीलाई आफ्नो बनाउन र सागरको आमाले आफ्नो छोराको बिहे सागरको बच्चैदेखिको साथीसँग गर्न योजना हुनुपर्छ। तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि सागर नमरेको होस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिम समय नभएकोमा धन्यवाद।